ल है साथीहरू, म चाहिँ टक्क लाएर माथि गाउँसम्म जाँदैछु। हेर्दै जाउँ होला होइन, यसो हेरिदिउँ न के कसो छ साथीहरूको भनेर होइन। त्यही हो, भिडियो यसो बनाइदिउँ न त थोरै भनेर मैले हल्का बनाइदिएको मात्रै छु भिडियो। मेरो युट्युब च्यानल चाहिँ सबैजनाले हेर्नु होला है। भिडियो त खासै मलाई बनाउनु त आउँदैन, हल्का फुल्का बनाइरहेको छु। हजुरहरूको सपोर्टले गर्दाखेरि चाहिँ म कहाँसम्म पुग्छु त्यो कुरा मलाई पनि थाहा छैन होइन। भन्दाखेरि अहिले म चाहिँ रोडतिर पुरै हिँडिरहेको छु होइन। सकेसम्म राम्रो गरिदिनु होला भन्न चाहन्छु। बाटो चाहिँ यस्तै छ, हाम्रो गाउँको नेताज्यूहरू जति राम्रो भए पनि जस्तै भए पनि होइन। अनि टक्क लाएर भिडियो बनाउँदैछु। अनि बाटो चाहिँ खासै राम्रो चाहिँ छैन। बाटो राम्रो भए पनि के गर्नु, खासै ऊ छैन होइन। के हो, बाटो चाहिँ ठिक ठिकै छ, बाटोको स्थिति राम्रै छ। अनि अहिले म चाहिँ यसो दाइलाई दाइ म यसो मासतिर गराउँछु भनेर म भनेर आएको छु। अनि र म अहिले माथि भन्दाखेरि म माथि पिसरसम्म हिँड्दैछु है। हेर्दै जाउँ अब के कसो छ। बाइक यहाँ 3-4वटा रहेछ। जो जो मास्टर जो। अनि टक्क लाएर म यहाँ पुरै भ्लग बनाएर हिँडिरहेको छु एउटा। अनि हेर के कसो छ अब हाम्रो बाटोको स्थिति हेरिदिउँ है। अनि म तपाईँहरूलाई बुझाउने नै छु। भिडियो राम्रो भए पनि नभए पनि अथवा यसो लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो भिडियो भन्न चाहन्छु। अनि अहिले म चाहिँ टक्क लाएर च्याङथा आइपुग्न पुग्न लागिसकेँ भन्नुपर्छ है। बाइकको साउन्ड पनि एकदम राम्रो छ यो बाइकको साउन्ड पनि एकदम राम्रै छ। अनि बाइक अब धेरै भइसकेको थियो नि त मैले नचलाएको। अनि भाइ तिम्रो बाइक किन्यौ भनेर चाहिँ हालेको छौ, अनि तिमीले भिडियो बनाएर हाल्दैनौ किन होला भनेर भन्नुहुन्थ्यो धेरैजनाले। अनि मैले भने म हाल्छु, हजुरले देख्नै हुन्न भन्छ क्या धेरै जस्तोले। अनि मैले प्रायः जस्तो छैन नि त, बनाएर हालेको छैन नि त। अनि मैले खासै बनाएर हालेको पनि धेरै छैन नि त। अनिखेर अहिले म त्यति उस पनि छैन, फुर्सद पनि छैन। अनि त्यही कारण बनाउन पनि पाइरहेको छैन, अनि त्यही कारणले बनाउनु पाएको छैन, अनि त्यही कारणले हाल्नु पनि पाएको छैन। अनि त्यही कारण के के अहिले यो चुनावको माहौलले गर्दाखेरि चुनावको पनि भिडियो आएन है, चुनावको पनि भिडियो आएको छैन। बाटो चाहिँ यस्तो दामी बनाएको छ है, बाटो चाहिँ एकदम राम्रो वा ब्युटिफुल बनाएको छ। कुनै कुनै ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ त्यस्तै हो कि बाटै राम्रो छैन। अनि त्यही कारणले टक्क लाएर ठिकै छ नि त, हाम्रो जे भए पनि गाउँमा विकास राम्रो भए पुग्छ भनेर भनेको है। अनिखेर गाउँमा विकास पनि राम्रो आइरहेको छ। अनि अनि ठाउँ पनि राम्रै भइरहेको छ, यस्तै हो। अनि कहिले विकास आउँदैन, कहिले के हुन्छ कहिले के हुन्छ होइन। अनि त्यही हो, विकास भनेको त अब सबैले मिलाएर गर्नुपर्ने विकास हो होइन। विकास भनेको चिज राम्रो हो है साथीहरू। बाटो चाहिँ यहाँ सोलिङै सोलिङ छ धेरै जस्तो। अनि त्यही कारणले पनि म एउटा भिडियो बनाउँदैछु। अनि भिडियो चाहिँ हेरिदिनु होला। अनि भिडियो चाहिँ अब अथवा राम्रो आए पनि नआए पनि है, अब गरिब दुखीको भनेको यस्तै रहेछ जिन्दगी। अब हेर्थ्यौँ भिडियो चाहिँ अब यस्तै हो जिन्दगी भनेको, आज हो कि भोलि हो थाहा छैन। केटाहरू भन्छ नि ए मोज गर्नुपर्छ मोज गर्नुपर्छ भन्छ, त्यो हो नि त। म चाहिँ लगभग लगभग च्याङ्खा कटिसक्यो भन्नु पऱ्यो है, लगभग लगभग च्याङ्खा कटिसकेँ म। अब च्याङ्खाको बाटो चाहिँ यस्तो छ क्या, सुनि दामी छ। अनि बिस्तार बिस्तारै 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 हिँड्नुपर्छ। त्यही हो। ल है साथीभाइहरू, रमाइलो गर्नुपर्छ। बाँचुन्जेलसम्म त्यही हो। अब के गर्नु, यस्तै रहेछ जिन्दगी भनेको होइन। बाइक चाहिँ एकदम बबाल छ क्या कन्डिसन। बाटो चाहिँ राम्रै बनाएको छ यार छन चाहिँ। बाइकको स्थिति चाहिँ दामी छ क्या पिकअप पनि। ल है त साथीहरू, यस्तै हो बाइकको स्थिति। के गर्नु, चौतारा आइपुग्यो है, तिन चौतारा।